नमस्कार दर्शकबिन, स्वागत छ क्रिकेट सम्बन्धी अर्को नयाँ अपडेटमा। आजको भिडियोमा हामी एउटा यस्तो दुर्लभ कीर्तिमानको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। लिग चरणको अन्तिम म्याचमा आज एउटा यस्तो दुर्लभ किर्तिमान बन्न पुग्यो जुन पहिलो सिजनको नेपाल प्रिमियर लिगमा अहिलेसम्म बनेको थिएन। पहिलो सिजनको नेपाल प्रिमियर लिगमा गजबका किर्तिमान पनि बन्न पुगे। हामीले सुन्यौँ पहिलो सिजनको नेपाल प्रिमियर लिगमा एउटै बलमा 15 रन बन्न पुग्यो। त्यसैगरी आज त्यस्तै खालको गजबको दुर्लभ किर्तिमान बन्न पुगेको छ। पहिलो सिजनको नेपाल प्रिमियर लिगको लिग चरणको अन्तिम म्याचमा आज दिपेन्द्र सिंह ऐरीले गजबको प्रदर्शन गरे, जससँगै आफ्नो टिमलाई जित पनि दिलाउन पुग्यो। आजको म्याचमा दिपेन्द्र सिंह ऐरीले एउटै म्याचमा 1 लाख भन्दा बढी मोटो रकम आम्दानी गरेका छन्। आखिर कसरी गरे त, त्यसको बारेमा चर्चा गरौँ है त। पहिलो सिजनको नेपाल प्रिमियर लिगको लिग चरणको अन्तिम म्याचमा सुदूरपश्चिम र कर्णाली एकअर्काबीच भिड्न पुगेको थियो। कप्तान दिपेन्द्र सिंह ऐरीले गजबको प्रदर्शन गरेका थिए। उनीहरूको गजबको प्रदर्शनसँगै उनीहरूले गजबको किर्तिमान पनि कायम राखे। पहिलो सिजनको नेपाल प्रिमियर लिगमा एउटै म्याचमा सबैभन्दा बढी प्राइस मनी जितेर गजबको किर्तिमान राख्ने उनी पहिलो खेलाडी बनेका छन्। उनीहरूले जितेका प्राइसहरू त्यसको बारेमा चर्चा गरौँ है त। उनीहरूले आजको म्याचमा गजबको प्रदर्शन गर्दै उनी प्लेयर अफ the match बन्न पुगे, जस बापत उनीहरूले 50,000 नेपाली रुपियाँ दिए। सोही म्याचमा उनी NCL maximum 4 of the match पनि उनी नै बने, जस बापत उनीहरूले 25,000 जित्न पुगे। Energetic moment of the match पनि दिपेन्द्र सिंह ऐरी नै बन्न पुगे, जस बापत उनीहरूले 25,000 नेपाली रुपियाँ जित्न पुगे। यो सँगै उनीहरूले एनसेल म्याक्सिमम 4 अफ the म्याचमा 5,000को चाहिँ एनसेलको रिचार्ज पनि जित्न पुगे। यो सँगै उनीहरूको आजको इन्कम हेर्ने हो भने एउटै म्याचमा उनीहरूले 1,05,000 भन्दा बढी रकम इन्कम गरेका छन्, जो प्राइस मनीमा मात्रै। यसरी हेर्ने हो भने दिपेन्द्र सिंह ऐरीको आजको म्याच त्योलाई हेर्ने हो भने गजबको प्रदर्शन थियो होइन। यो गजबको कीर्तिमानसँगै उनीहरूले पहिलो सिजनको नेपाल प्रिमियर लिगमा गजबको प्रदर्शन गरिरहेका छन्। आगामी प्ले अफको म्याचहरूमा पनि यस्तै खालको प्रदर्शन रहने हो भने यस सिजनको नेपाल प्रिमियर लिगको कार चाहिँ पक्का नै दिपेन्द्र सिंह ऐरीको नाममै रहने, किनकि जुन तरिकाको प्रदर्शन उनको रहेको छ त्यस्तो खालको प्रदर्शन कुनै पनि प्लेयरको रहेको छैन। त्यो त गाइज, तपाईँलाई के लाग्छ पहिलो सिजनको नेपाल प्रिमियर लिगको कार कसले जित्नेछ? कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नभुल्नु। जय नेपाल, जय क्रिकेट एन्ड जय एनपिएल।